दर्शकवृन्द, कार्यक्रम राजनीति र विकासमा पुनः स्वागत छ। दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका छौँ आज उपभोक्ता दिवस, उपभोक्ता अधिकार दिवस। उपभोक्ता अधिकार दिवस मनाइरहँदा नागरिक अथवा सर्वसाधारणहरू आफ्नो अधिकारको बारेमा कति जानकार छन्, कानुनी पाटोको के के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथिहरू आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ अधिवक्ता कुमारी खरेल, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव बाबुराम हुमागाई। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। म सबभन्दा पहिला बाबुराम सरसँग जान चाहन्छु। आज देशैभर चाहिँ उपभोक्ता अधिकार दिवस मनाइएको छ। नागरिकहरू चाहिँ कतिको सचेत छन् अथवा सजग छन् यो उपभोक्ताको अधिकारको विषयमा?
हामीले नागरिक उपभोक्ता अधिकार दिवस त मनाइराखेका छौँ। हामीले विभिन्न कार्यक्रम हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, गर्दै पनि छौँ। तर साँच्चै भन्नुपर्दा यो देशका उपभोक्ताहरू आफ्नो अधिकारको विषयमा सचेत रहेको अवस्था छैन। एक हिसाबले भन्नुपर्दा उपभोक्ता निरीह छन् र उपभोक्ताको मानसिकता अहिले के छ भने हाम्रो लागि सुनिदिने निकाय छैन, हामी मार्कामा छौँ तर सुनिदिने निकाय छैन भन्ने कुरा छ। संविधानले, कानुनले यो कुराको व्यवस्था गर्यो, दुइटै कुरा स्थापित गर्यो, उपभोक्ताको अधिकारको कुरा पनि सुनिश्चित गर्यो, कानुनले पनि अरू ऐनले पनि यसलाई सुनिश्चित गर्यो। तर आम नागरिकमा यो खालको चेतनाको विकास हुन सकिरहेका पनि छैन र यो चेतनाको विकास गराउनु पर्ने जुन जिम्मेवार, मुख्य रूपमा जिम्मेवार भनेको सरकार हो। सरकारले जुन हदसम्मको सचेतनाको कुरा गर्नुपर्ने कुरा गर्न सकेका पनि छैन। अर्कोतर्फ वस्तु र सेवा जुन उपभोग गर्ने हो, त्यो वस्तु र सेवा प्रदायक मा नियमन गर्नुपर्ने कुरा नियमन गर्न सकेका पनि छैन। तपाईँले वस्तुको स्तर के हो भन्ने कुरा अहिलेसम्म सरकारले धेरै कम्ती वस्तु मात्रै, नगण्य वस्तुको मात्रै स्तरको तोक्या छ।
हामी त्यसमा अलिकति फेरि तपाईँलाई जाउँला। अलिकति मैले बुझ्न खोजेको कुरा चाहिँ जस्तै उपभोक्ताको चाहिँ अधिकारको कुराहरू हामी बृहत रूपमा कुराकानी गर्नेछौँ, तर वस्तुहरू भयो, सेवाहरू भयो, यसमा चाहिँ ठगीको मात्रा अथवा कालोबजारीको मात्रा चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
धेरै नै छ। जस्तो यसमा हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा दैनिक उपभोग्य वस्तुका कुराहरू, दाल, चामल, नुन इत्यादि कुराहरू छन्। यसमा मुख्य रूपमा गुणस्तरको समस्या छ, दोस्रो मूल्यमा समस्या छ। जुन उपभोक्ता आफैले पहिचान गर्न सक्छ त्यसमा मूल्य खोजी खोजी पनि सस्तो मूल्य कहाँ छ, कहाँ ठगी हुँदैन भनेर उपभोक्ता जान्छ। तर केही वस्तुहरू त्यस्ता छन् जो उपभोक्ता आफैले मूल्याङ्कन गर्न सक्दैन, यो वस्तुको गुणस्तर के हो र मूल्य के हो भन्ने मूल्याङ्कन गर्न सक्दैन। त्यो अवस्थामा दुइटैमा ठगिएको अवस्था छ, मूल्यमा पनि ठगिएको छ, गुणस्तरमा पनि ठगिएको छ। तपाईँलाई एउटा कुरा भनौँ, वस्तुहरूमा एक्सपायरी डेट अथवा म्याद लाग्ने मिति राखेको हुन्छ, तर अहिले सरकारले अथवा हामी सुनिश्चित के कुरामा हुन सक्दैनौँ भने साँच्चै त्यो म्याद लाग्ने मिति जुन राखिया छ त्यो मितिसम्म त्यो वस्तु साँच्चै प्रभावकारी छ अथवा त्यसको गुणस्तर बिग्रेको छैन भन्ने कुरामा हामी यकिन छैनौँ। त्यस कारणले सरकार प्रवेश गर्नुपर्ने राज्यको दायित्व त के हुन्छ भने एक्सपायरी डेट जसले राखेको छ त्यो दिनसम्म चाहिँ त्यो वस्तु खान योग्य छ, प्रयोग गर्न योग्य छ भनेर भन्ने कुरा हुनुपर्ने हो। हामी र सरकारका अनुगमन गर्ने निकायहरू, व्यक्तिहरू पनि लेबलमा लेखेको छ कि छैन भन्ने कुरामा मात्रै हामी छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी प्रवेशै गर्न नसकेको
भनेपछि त्यो भित्र के के मिसावट भएको छ भनेर अझ बृहत रूपमा जानै सकिरहेको छैन।
एउटा त्यो जान सकेको कुरा त छैन। तपाईँले जुनमा एक्सपायरी डेट राखेको छ, बिस्कुटकै तपाईँ कुरा गर्नु, बिस्कुटको एक्सपायरी डेट जुन दिन राखेको छ, के अध्ययन अनुसन्धान गरेर त्यो दिनसम्म त्यो वस्तु नबिग्रिने भनेर राखेको हो कि अर्को कुनै कम्पनीले उत्पादन गर्दाखेरि त्यो मिति राखेको थियो, त्यही अनुसार राखेको हो। त्यस कारणले त्यो क्षेत्रमा सरकार प्रवेश गर्न सकेका छैन। उपभोक्ताको त धेरै टाढाको कुरा भयो। दोस्रो कुरा, उपभोक्ता अधिकार भन्दाखेरि गुणस्तर, मूल्य र सेफ्टी, सुरक्षितता। अब त्यो सुरक्षाको कुरामा हामी प्रवेशै गर्न सकेका छैन। हामी अहिले के हेरिरहेछौँ भन्दा क्वालिटी छ कि छैन। क्वालिटी भनेको सेफ्टीभन्दा अर्को कुरा हो, त्यो पहिलो कुरा हो। यो औषधिमा जस्तो औषधिको कुरा गर्नु हो भने त्यो औषधिमा कति हुनुपर्छ भन्ने कुरा क्वालिटीको कुरा हो। अब त्यो हुनुपर्ने तत्त्व त छ, त्यो बाहेक शरीरलाई दूरगामी रूपमा अथवा अल्पकालीन रूपमा कुनै नोक्सान गर्ने चिज छ कि छैन भन्ने कुरा चाहिँ को विषयमा जुन एस्योरेन्स अथवा चाहिँ त्यो पक्का हुनुपर्ने हो, त्यो कुरामा न हामी पक्का छौँ, उपभोक्ताको चेतना पनि त्यो स्तरसम्म पुग्न सकेका छैन।
होइन, अब यो वस्तुको कुराकानी भयो। अब जस्तै सेवाको क्षेत्र पनि कस्तो छ त अवस्था?
अब सेवाको क्षेत्र प्रवेशै नगरेको क्षेत्र, सेवाको क्षेत्रभन्दा थुप्रै क्षेत्र छ। हामी सेवाको क्षेत्रमा प्रवेश गरेको भनेको बढीमा यातायात, यातायातमा हामी यति पैसा बढी लियो अथवा खोजखाज गरेर लग्यो भन्ने खालको कुराहरू मात्रै हामी गर्छौँ, अभद्र व्यवहार गर्यो भन्ने मात्रै कुरा गरिरहेछौँ।
अह।
सेवाको क्षेत्र भनेको सबैभन्दा महत्त्वपूर्ण सेवाको क्षेत्र भनेको स्वास्थ्य र शिक्षा हो। सबैभन्दा ठगी यो देशमा केही भएको छ भनेदेखि, जुन व्यथिति छ भनेदेखि शिक्षा र स्वास्थ्यमा छ। हामी समाचारहरूमा नि के हेर्छौँ भनेदेखि समाचारमा हेर्दाखेरि शिक्षा र स्वास्थ्यका विषयहरू महत्त्वपूर्ण रूपमा मिडियाले उठाएको देखिन्छ, तर यही दुईटा विषय हो जसमा चाहिँ समाधान हुन सकेको छैन।
अह।
तपाईँलाई किन यो महत्त्वपूर्ण विषय हो भने शिक्षा र स्वास्थ्य दुवै उपभोक्ता त्यस विषयमा जानकार हुँदैन। तपाईँले आफ्नो बच्चा पढाउनु पर्छ भने कहाँ लगेर पढाउने भन्दा तपाईँले के मात्र हेर्नुहुन्छ भने अरू कसैले कुन चाहिँ राम्रो छ भने भरमा एउटा त्यो आधार, एउटा त्यो घर कस्तो छ भन्ने आधार, अर्को फी कति छ भन्ने आधार। अब धेरैजसो मान्छेले के गर्छन् त भने बालबच्चा चाहिँ फी बढी भएको कलेजमा पढाउँछन्, किनभने छिमेकीले भन्छ उसले त 2000 रुपियाँ पर्ने स्कुलमा पढाएको छ, म एउटा तल्लो लेभलको जागिर खाएर त म 10,000 रुपियाँ खर्च गरेर पढाइरहेको छु, उसको चाहिँ 2000 पढाएको छ भनेर तुलना यसरी गर्छ।
ओहो।
त्यही कुरा स्वास्थ्यमा पनि अस्पताल कुनमा जाने त भन्दा सरकारी अस्पतालमा त यस्तो पैसा भएर पनि यो मान्छे सरकारी अस्पतालमा आफ्नो परिवारलाई जचाइराखेको छ, त्यहाँबाट उपचार लिइराखेको छ भन्दाखेरि समाजको मानसिकता के भयो त भन्दा एउटा त मूल्यलाई लिएर चाहिँ गुणस्तर भन्ने किसिमको मानसिकता भयो, अनि त्यही मौका छोपेर त्यही कुरालाई फाइदा लिएर चाहिँ अब व्यापारीहरूले के गरे त भन्दा स्कुलको फी बढी राख्ने, अनि घर ठुलो बनाइदिने, अनि अस्पताल पनि ठुलो बनाइदिने, त्यो हाइफाई जुन छ त्यो आधारमा ठगिएको अवस्था छ।
अह।
यही ठगीको कारणले गर्दा मेरो बच्चा ठुलो स्कुलमा पढाउनु पर्ने कारणले गर्दा मैले भ्रष्टाचार गर्नुपर्छ, मैले ठुलो अस्पतालमा उपचार गराउनु पर्ने कारणले गर्दाखेरि मेरो मानसिकता अब त्यो म भोलि बिरामी हुँदाखेरि 25 लाख रुपियाँ लाग्छ, के गर्ने भन्ने हुन्छ।
म तपाईँसँग यसको विषयमा पनि अझ बृहत रूपमा म त्यसको विषयमा पनि बृहत रूपमा कुराकानी गर्छु। अधिवक्ता कुमारीजीसँग म जान चाहन्छु, जस्तै उपभोक्ताको अधिकारहरू चाहिँ के के हुन्?
उपभोक्ताको अधिकारहरू 9वटा अधिकार छन् अहिले हाम्रो जुन यो ऐनमा पनि ल्याएको छ।
अह।
र यी अधिकारमा 9वटा अधिकारमा सूचित हुने, सुरक्षित हुन पाउने, अनि आफ्नो जो त्यो हेल्दी इन्भाइरोमेन्टमा बस्न पाउने वातावरणको अधिकार लगायत 9वटा अधिकार छन्।
अह। अह।
तर यी अधिकारहरू कस्तो भयो भनेदेखि अधिकार त आए सबै, पहिला 6वटा थिए। जोन एफ केनेडीले 1962मा 4वटा अधिकारबाट अमेरिकाको सिनेटमा चाहिँ 4वटा अधिकार लिएर यो चाहिँ अब उपभोक्ताको अधिकारलाई चाहिँ अब सम्बोधन गर्नुपर्छ भनेर ल्याउनु भयो उहाँले। त्यहाँ पछाडि आउँदै आउँदै हाम्रो 54 सालको ऐनमा उपभोक्ता संरक्षण 2054मा 6वटा अधिकार राखियो, अहिले आएर 9वटा अधिकार राखियो।
अह।
अधिकारहरू छन् हामीसँग, नभएका होइनन्, तर त्यो अधिकारलाई प्रयोग गर्नका लागि
जस्तै यो बेला बेलामा चाहिँ सरकार के भन्छ भने जस्तै हामीलाई यो ठगी गर्ने अथवा अनुगमनमा चाहिँ जो मान्छेले बदमासी गरेको छ त्यो मान्छेलाई कारबाही गर्नको लागि चाहिँ हामीलाई कानुन अभाव भयो भनेर भन्छ। के साँच्चै कानुन अभाव भएको हो?
वास्तवमा कानुन त सबै छन्, धेरै छन् कानुन, अपर्याप्त अलिअलि होलान्, ती संशोधन गर्न जानु पर्ला।
ओहो ओहो।
जस्तो अहिलेको ऐनमा पनि सम्पूर्ण कुनै कुरामा पनि 100% हुँदैन, तर कस्तो भनेदेखि भएका जुन कानुन छन्, धेरै कानुनहरू छन्।
हो।
जस्तो अहिले आयो उपभोक्ता संरक्षण 2075 भनेर आयो, नियमावली बन्दैछ, अगाडि पनि खाद्य ऐन छ, लगायत धेरै ऐनहरू छन्।
हो।
अनि तर कस्तो भयो भनेदेखि भएका ऐन चाहिँ जस्ताका तस्तै हामीले ती ऐनमा भएका कुराहरूलाई हामीले परिपालन गर्नका लागि, कार्यान्वयनमा ल्याउनका लागि हामीले जागरुक कति भयौँ, सरकारी निकाय, सरकार निकायहरू हामी कति जागरुक भयौँ, त्यहाँ छ प्रश्नवाचक चिन्ह छ।
भनेपछि ऐन नियमहरू छन् तर कार्यान्वयन चाहिँ भएको छैन, त्यो भन्न खोज्नु भएको तपाईँले?
हजुर, ऐन नियम प्रशस्तै छन्, पहिला पनि थिए,
भनेपछि उपभोक्ता चाहिँ नठगिनको लागि चाहिँ सरकारसँग पर्याप्त कानुन छ, कानुनलाई टेकेर कारबाही गर्न सक्छ, तर त्यो काम भएको छैन अथवा कार्यान्वयन भएको छैन, होइन त? त्यो कानुन अनुसार काम भएको छैन भन्न खोज्नु भएको
जति जति भएका कानुन छन् ती कानुनलाई कार्यान्वयन गर्दा योभन्दा बेटर स्थिति हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो, त्यो गर्न सकेका छैन। जुन अपुरो भएका छन् भनेर जुन हामी भन्छौँ, ती अपुरो भएका ठाउँमा संशोधन गर्ने ठाउँ छन्। फेरि संविधानमा अब त उपभोक्ताको त संविधानको धारा 44मा
हो?
गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ।
अनि 2मा छ फेरि यदि ती वस्तु र सेवाबाट क्षति पुगेमा क्षतिपूर्तिको माग गर्ने व्यवस्था भन्ने गरेको छ। तर ती कानुन वास्तवमा यदि कार्यान्वयनको दरिलो कार्यान्वयन नहुने हो भने, यदि हामीले त्यो कार्यान्वयनमा अब हामीले वास्तवमा योजना बनाएर जान सकेनौँ भने वास्तवमा ती कानुनमा मात्रै रहन्छन्, संविधानमा मात्रै रहन्छन् र संविधानको जुन मौलिक हकका कुरा छन् मौलिक हकमै राखेर आएको छ।
हो हो।
यो धारा 44 मौलिक हकमै राखेर आएको छ उपभोक्ताको अधिकारहरू। वास्तवमा अब त ढिलो भयो कि, अब त सरकार पनि अब जागरुक हुने हो कि, अझ सरकार निकायहरू पनि अब जागरुक हुने बेला आयो कि। अब
बाबुराम सर, म तपाईँसँग जान चाहन्छु। जस्तै सरकारले केही समय अगाडि चाहिँ नयाँ कानुन संशोधन गरेर लिएर आएको छ उपभोक्ता ठगी नहुनको लागि, हामीलाई कानुन पर्याप्त भएन भनेर। त्यो कानुन चाहिँ उपभोक्ताको लागि पर्याप्त छ अहिले?
मलाई के लाग्छ भने अहिले जति पनि कानुन छन्, यो उपभोक्ता संरक्षण ऐनको मात्रै कुरा होइन। उपभोक्ता संरक्षण ऐनमा अहिले महानिर्देशकलाई, वाणिज्य तथा आपूर्तिको महानिर्देशकलाई 3 महिनासम्म कैद गर्नेसम्मको अधिकार छ।
ओहो,
अन्य कैदका व्यवस्था पनि छन्।
किन अनुगमन अधिकृतलाई पनि त अधिकार त केही दिएको छ नि, होइन त?
अनुगमन अधिकृतलाई चाहिँ अन the spot चाहिँ जरिवाना गर्ने अधिकार पनि दिएको छ।
ओहो ओहो ओहो
मुख्य कुरा के हो भने अहिले कुमारीजीको कुरामा केही म सहमत छु कि कानुनको केही अपर्याप्तता छ। जस्तो भनौँ खाद्य ऐन चाहिँ पुरानो छ, औषधि ऐन पुरानो छ, 20-30 वर्ष पुरानो छ।
हो
तर पुरानै भए पनि भएको जुन व्यवस्था छ त्यो अनुसारको कार्यान्वयन गर्ने हो भनेदेखि अहिलेको हामी यो जुन कहाली लाग्दो समस्या हामी भनिरहेका छौँ त्यो समस्या चाहिँ हुँदैन। हेर्नुहोस्, अब अहिले नै ऐन आइसकेपछि नियम आउनु केही आवश्यकता छैन। बजार अनुगमन गरेर जो बदमासी गर्नेछन्, बदमासी गर्ने केहीलाई लगेर मात्रै एक महिना लगेर जेल हाल्ने हो भने बाँकी त सबै करेक्सन हुने स्थिति हुन्छ नि। अब अहिले के छ भने कानुन छ, कानुन कार्यान्वयन हुन्छ भन्ने कुरामा न नागरिकको विश्वास भयो, न सेवा प्रदायकहरू अथवा व्यवसायीहरू नै कानुन त छ नि, कानुन त के के छ के के छ यो देशमा भन्ने।
भनेपछि नयाँ कानुन आउनुको औचित्य थिएन त्यसो भएदेखि।
अहिले नयाँ कानुन आउनुको औचित्य थियो। अहिले जुन हिसाबले उपभोक्ता संरक्षण आएको छ त्यो धेरैमा मतलब चाहिँ एकदम सुधार भएको छ, राम्रो भएको छ र नियमन निकायलाई एकदमै अधिकार दिएको छ।
ओहो
तर अधिकार प्रयोग गर्न सक्ने क्षमता राख्नु पर्यो नि, त्यो इच्छा शक्ति हुनु पर्यो नि, त्यो किसिमको प्रतिबद्धता चाहियो नि। त्यो कुरा देखिँदैन के।
ओहो
त्यो देखिँदैन भन्ने कुरा जब यो कानुन आइसकेपछि बजार सफा हुनुपर्ने एकदमै भएको त छैन।
ओहो, भएको तर भएको त छैन। हो
कुनै पनि परिवर्तन हामीले ओहो यो ल अन the spot जरिवाना मलाई 50,000 रुपियाँ भोलि नै जरिवाना हुनसक्छ, पसल मेरो सफा छैन भने, एक्सपायरी डेट नभएको सामान छ भने अथवा त्यो बेचेको छ भने यत्रो सजाय हुन्छ भनेपछि केही न केही सुधारका सङ्केतहरू देखिनु पर्ने नि।
ओहो ओहो
यो सङ्केत नदेखिनु भनेको सरकारको उपस्थिति पर्याप्त भएन। अब सँगसँगै उपभोक्ता संरक्षण ऐनले अहिले त अब देश त संघीयतामा गयो, संघीयतामा गइसकेपछि स्थानीय तहमा बजार अनुगमन व्यवस्थापन र चाहिँ के भन्दै बजार व्यवस्थापन नियमन र अनुगमनको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ।
ओहो ओहो ओहो
उपमेयरको अध्यक्षतामा कमिटी बनाउन सक्नेछ।
हो
अब स्थानीय तहहरू पनि केमा त भने अब डोजरमा तपाईँले देखिराख्नु भएको छ, पूर्वाधारमा लाग्यो।
ओहो
यो पूर्वाधारमा धेरै लागेको, पूर्वाधारमा लाग्नुपर्ने कुरा ठाउँमा लागेको छ, तर आम नागरिकले खोजेको कुरा चाहिँ के हो भने इमिडिएट, अहिले मलाई दुई तिहाईको सरकार भयो, अब मैले के पाएँ त भन्दाखेरि मैले बजार चाहिँ स्वच्छ पाएँ है, मेरो बजार व्यवस्थित छ, मेरो नगरपालिकाभित्र चाहिँ अशुद्ध चिजहरू छैनन्, मैले शुद्ध मासु खान पाउनुपर्छ र चाहिँ मैले खोजेको वस्तु उचित मूल्यमा पाउँछु भन्ने कुरा हुनु पर्यो नि त।
तपाईँले यो तपाईँले भनिरहेका सबै कुराहरू छन्, यो यति महत्त्वपूर्ण कुराहरू छन्, तर यो काम किन भइरहेको छैन?
अब मलाई लाग्छ एउटा त स्थानीय तहमा काम नहुनुमा चाहिँ स्थानीय
स्थानीय तहदेखि केन्द्रसँगको कुरा गरौँ न। हो हो हो,
केन्द्रसम्ममा अहिले दुई तिनवटा कन्फ्युजन देखिरहेछ। एउटा कुरा यो स्थानीय तहले कानुनमा लेखिसकेको छ, उसले गर्छ भन्ने, केन्द्र चुप लागेर बस्ने, हामी ठुल्ठुलो कुरा मात्रै गर्ने भन्ने। प्रदेश तह हाम्रो कानुन पनि छैन, अब कानुन बनाउँदैछौँ, स्थानीय तहलाई पनि अधिकार छ, हामीले गर्ने कुरा हामी गर्छौँ भन्ने छ। र स्थानीय तह आफैमा चाहिँ सबभन्दा बढी बढी अहिले समस्यामा परेको भनेको स्थानीय तह, जसले प्रत्यक्ष रूपमा नागरिकसँग दिनदिन सम्पर्क भइराखेको छ। हामीलाई खोइ त के पायो, यो नयाँ संविधान पाएर के पाएर, यो संघीयता भएर मैले के पाएँ र अहिले तपाईँ जनप्रतिनिधि हाम्रो छेउमा हुनुहुन्छ के पाएँ भन्दाखेरि सोधिराखेका छन्।
मतदाताले सोधिरहेका छन्, भनिरहेका हो
त्यो सोधेकोमा उहाँहरूले प्रायोरिटाइज गर्न सक्नु भएन।
हो हो।
पहिलो कुरा के गर्नु पर्थ्यो, एउटा स्थानीय तहले स्कुलकै कुरा गरौँ, स्थानीय तहभित्रका यी निजी अथवा चाहिँ स्कुलहरूमा निजी स्कुलहरूको एउटा मापदण्ड बनाएर क ख ग घ भनेर वर्गीकरण गर्न सक्छ? अहिले त्यो अधिकार छ।
हो
क ख ग घ बनाउनलाई ठिक छ, भवनलाई एउटा क्राइटेरिया होला, त्यसपछि शिक्षक कस्तो छ, शिक्षकको तालिम छ कि छैन, पठन पाठन कस्तो छ, विद्यार्थी पास कति छन्, जानेको कति छ इत्यादि, खेल्ने मैदान छ कि छैन, सबै कुराको आधारलाई लिएर क ख ग घ चार वर्गकालाई वर्गीकरण गर्नलाई कसरी रोकेको छ? रोकेको छैन नि त।
हो
त्यति गर्नलाई स्थानीय तह नसक्ने पनि छैन। त्यो चार वर्गमा वर्गीकरण गर्ने बित्तिकै, मापदण्ड बनाउने बित्तिकै क को फी कति, ख को फी कति, ग को फी कति, घ को फी कति भन्ने कुरा हुन्थ्यो नि त। अनि मैले मेरो छोराछोरी पढाउनलाई मेरो हैसियत जुन छ र स्थानीय तहले त के भनिदिनु पर्यो भने, त्यहाँको जनप्रतिनिधिले के भनिदिनु पर्यो भने, तपाईँ यो स्कुलमा गएर तपाईँको बच्चा पढाउनुहुन्छ भने अर्कोको तुलनामा, ख वर्गको तुलनामा यति फाइदा हुन्छ, यो कुराहरू त्यहाँ पाउनुहुन्छ, यो कुरा त्यहाँ पाउनुहुन्छ, यो कुरा त्यहाँ पाउनुहुन्छ।
हो
यो गर्नलाई कसले रोकेको छ?
हो।
न बजेटको यसको लागि आवश्यकता छ, बढी आवश्यकता छ एउटा जनशक्ति, त्यो मूल्याङ्कन गर्ने, त्यो इन्डिकेटरहरू बनाउने, मापदण्ड बनाउने जनशक्ति चाहिएला। त्यस्तै कुरा, त्यही कुरा स्वास्थ्यमा गर्न सकिन्थ्यो।
तपाईँसँग फेरि हामी एकछिनपछि आउँछौँ, कुमारीजीसँग जान चाहन्छु। जस्तै त्यहाँ चाहिँ के राजनीतिक दबाब हुन्छ, जस्तै स्थानीय जनप्रतिनिधिहरूले काम गर्न त खोजिरहेका छन् कतिपय ठाउँहरूमा, तर उनीहरू पनि कारवाही गर्न सकिरहेका छैनन्। तपाईँ त अब राजनीतिक दलका नेताहरूसँग पनि एकदम नजिकमा हुनुहुन्छ, के दबाब आउँछ त्यस्ता व्यवसायीहरू अथवा त्यस्ता उद्योगीहरूलाई कारवाही गर्नको लागि किन जनप्रतिनिधिहरू पछाडि सर्छन्?
यो अलिकति हामीले दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ यसमा।
अह
जस्तो हामीले नीति भन्दाखेरि पनि पोलिसी करप्सन सबभन्दा बढी छ हाम्रो देशमा।
अह
यो त हामीले मोमो गर्नै पर्छ, हामी जतिसुकै यसबाट भाग्न खोजे पनि सत्यता यही नै हो। पोलिसी करप्सन छन्, दुई तिनवटा कुरा छन् यहाँनिर। एउटा के छ भन्छ भनेदेखि जुन पोलिसी करप्सनले गर्दाखेरि व्यवसायीहरूले चाहेको अनुसारले कानुन बन्ने भयो यो देशमा एउटा। दोस्रो कसरी ठग्ने उपभोक्तालाई, हजुर हजुर बन्ने भयो एउटा।
भनेपछि व्यवसायीले चाहेको अनुसार कानुन बन्ने भयो एउटा। हो।
दोस्रो उपभोक्तालाई कसरी ठग्ने भन्ने भयो एउटा व्यवसायीको पनि। सबै नहोला त धेरै छन्, सबैलाई भन्दैन म त धेरै छ यस्तो। तेस्रो चाहिँ यदि उहाँहरूले गल्ती गर्नुभयो भने उहाँहरूबाट त्यसबाट कानुनबाट भाग्नका लागि, गल्तीबाट भाग्नका लागि उहाँहरूले चाहिँ कसरी भाग्ने, त्यो कहाँ पुग्ने, त्यो पनि त्यही नेताबाट पनि पुग्नु पर्यो।
ओहो।
एउटा यो भयो। अर्को स्थानीयमा के छ भन्छ भन्दा हिजो त त्यहीँको व्यवसायीले चन्दा दिएर उठ्या हुन्छ,
उनीहरूको कुरा पनि सुन्नु पर्यो,
उनीहरूको कुरा भोलि पनि फेरि त त्यहीँ जानुपर्ने हो।
जानुपर्ने हुन्छ। हो।
अलिकति हामीले दुःखको साथ भन्नुपर्छ, वास्तवमा हाम्रो निर्वाचन जसरी महँगिँदै गयो नि त्यो प्रत्यक्ष उपभोक्ताले भोग्नु पर्यो। त्यो कानुन जसरी लागू हुनुपर्ने हो निर्वाचनको महँगाइले गर्दाखेरि, त्यहाँबाट चन्दा व्यवसायबाट चन्दा लिएको, उद्योग व्यवसायबाट चन्दा लिएको कारणले गर्दाखेरि सबै कुरा उहाँलाई थाहा हुँदा हुँदै जाँदा जाँदै पनि त्यो कार्यान्वयनमा जाँदैन। भोलि जानुपर्ने त्यही हो, हिजो गएको त्यही हो, हात फैलाएको त्यही हो हिजो, सबैभन्दा
ओहो। तपाईँको यो तपाईँको आफ्नो पेसा व्यवसायमा रहँदाखेरि कुनै पनि पोलिटिकल लिडरबाट त्यस्तो खालको दबाब आएर छुटेको, ठगी गर्ने छुटेको कोही उदाहरणहरू, केही उदाहरणहरू छन्?
यी त उदाहरण मैले ठ्याक्कै नामै दिएर अब त्यो अदालतको कुरा चाहिँ म नाम दिएर चाहिँ म भन्दिनँ, नभन्नु त्यो मैले अलिकति यसमा त्यसलाई चाहिँ मैले सेक्रेसीमा राख्नै पर्छ।
भनेपछि छन् होइन त?
तर धेरै छन्, धेरै छन्, रातारात ऐन चेन्ज भएका पनि उदाहरण छन् यहाँनिर यो देशमा।
हो।
यो ठुल्ठुला व्यापारीहरू हाम्रै पहलमा यदि मुद्दाहरू गयो भने पनि रातारात छुटेका अवस्था छ।
हो।
अनि कस्तो छ भनेदेखि
भनेपछि पैसाको लेनदेन पनि तपाईँको आँखा अगाडि धेरै भइरहेको छ त्यसो भए।
हजुर यो हाम्रै आँखा अगाडि भन्नुपर्छ, मेरो मात्रै नभने हाम्रा भन्न पनि सकिन्छ। किनभनेदेखि ठुल्ठुला मुद्दाहरू त्यही किसिमका मुद्दाहरू एउटा तरिका डिसिजन भएर जान्छन्, त्यही किसिमका मुद्दाहरू ठुलो भयो भने अर्को तरिकाले डिसिजन हुन्छ। र कस्तो रहेछ भनेदेखि यो एउटा दुईवटा कुराले फरक पर्छ भन्छन्।
हो हो हो।
जस्तो यो करप्सनमा र हामीले जुन कानुन लागू गर्नुपर्ने हो त्यो किन कार्यान्वयन भएन भन्दा दुईवटा कुरा फरक पर्छ भन्छन्, र आदेश कस्तो आउँछ भने दुईवटा कुरा फरक पर्छ भन्छन्। त्यसमा एउटा जेनेटिकल्ली भन्छन्, एउटा वंशीयगत कारणले भन्छ, एउटा इन्भाइरोमेन्टिकल्ली भन्छ, अर्को वातावरण कस्तो छ।
हो।
हाम्रो हुर्काई अघि सरले भन्नुभयो त्यसमा म सहमति जनाउँदा के भन्छु, थप्न चाहन्छु भनेपछि वास्तवमा यदि हाम्रो यो देशमा स्वास्थ्य र शिक्षा मात्रै, त्यो दुईवटा कुरा मात्रै यो देशमा साधारण जनताले एउटै खालको पाउने हो भने, एउटै खालको सीमित लगानीमा आफ्ना बच्चाहरू पढेर त्यसले पनि भोलि देशको सेवा गर्छ, त्यो पनि यो लेभलमा पुग्छ भन्ने खालको हुने हो भने यो देशमा धेरै कुरा सुध्रिन्छ। यो एउटा पाटो मात्रै धेरै कुरा सुध्रिन्छ। र यदि जबसम्म हामीले शिक्षा स्वास्थ्य जुन सेवा गुणस्तरीय वस्तु भन्छौँ, वस्तु त कहाँ छ कहाँ छ, हाम्रो सेवा त झन् सोच्न नसोच्छौँ हामीले। यदि एउटा बिरामीले एउटा सर्वसाधारण नागरिक औषधि गर्न जान्छ ऊ, र ऊ औषधि गर्न जाँदाखेरि सरकारीमा जाँदाखेरि 5वटा कुरा हुन्छ। जस्तो म पनि जान्छु, म जस्तो म वीर हस्पिटल पनि जान्छु, म धेरै सरकारी हस्पिटल पनि जान्छु र प्राइभेटमा पनि जान्छु, म त्यहाँको हेर्छु म। र प्राइभेटले गर्ने जुन उहाँहरूले गर्ने व्यवहार छ नि, त्यो र हाम्रो सरकारी व्यवहार किन फरक छ? हामी त्यहाँ पनि
एउटा उदाहरण, एउटा मात्रै त्यो उदाहरण, त्यो त अब यत्र तत्र सबै त्यस्तै छन् होइन त, समस्या हो।
सबै। हजुर हजुर।
बाबुराम सरसँग आउन चाहन्छु, जस्तै अब यो चाहिँ नियमन गर्ने निकायहरू पनि धेरैवटा छन् होइन, तर उनीहरू पनि किन सक्रिय नभएको, किन बेला बेलामा जस्तै चाडपर्वको बेला मात्रै अनुगमन गर्छन्, अघि पछि त सुस्ताएर बसेका छन् अथवा चुप लाएर बसेका।
छन्। होइन, यसमा एउटै कारण छ, धेरै कारण छैन। के छ भने अहिले मैले अघि इच्छा शक्तिको कुरा गरेँ, कर्मचारीहरूमा समग्र ब्युरोक्रेसीमा के भयो भने आदेशको पालना गर्ने भयो। ब्युरोक्रेसी आफूले आफूलाई इन्सेक्योर फिल गरिरहेछ, सुरक्षित महसुस गरिराखेको छैन।
ओहो
हुनुपर्ने के थियो भने पोलिटिकल लेभलबाट नीति आउनुपर्ने, त्यो नीति कार्यान्वयन गर्नको लागि प्लानिङ गर्नुपर्ने काम ब्युरोक्रेसीको तलदेखि माथिसम्म त्यसरी आउनुपर्ने, अनि त्यो कार्यान्वयन गर्ने चाहिँ तौर तरिका यो हो, स्ट्राटेजी यो हो भन्ने कुरा ब्युरोक्रेसीले सम्पूर्ण रूपमा गर्नुपर्नेमा त्यो कार्यान्वयन लेभलमा यसरी कार्यान्वयन गर भनेर पोलिटिकल लेभलबाट आउँछ।
हो हो हो
अब पोलिटिकल लेभलबाट कार्यान्वयन यसरी गर भनेपछि सचिवको काम त अरू भएन, मन्त्रीज्यू त यसको यस्तो आदेश छ। अब सबै अहिले त भाषणमा पनि सचिवहरूले डिजीहरूले भाषण के गरे सुनिन्छ भने अब मन्त्रीज्यूले जे आज्ञा हुन्छ मन्त्रीज्यूको निर्देशन अनुसार हामीले काम गर्ने, मन्त्रीज्यूको निर्देशन अनुसार कर्मचारीले काम गर्ने होइन नि। मन्त्रीज्यूले त म यो चाहन्छु भन्ने हो, म
अथवा नागरिकको हितको लागि यो काम हो, यो चाहिँ म गर्नै छोड्छु भन्नु पर्यो।
यो काम हो, यो काम म गर्छु भनिसकेपछि त्यहाँनिर ग्रासरुटबाट अब प्लानिङ सुरु हुनु पर्यो।
हो
यो कुरा चाहिँ यसमा खर्च यति लाग्छ, यो कुरा हो, रिस्क यो हुन् भन्ने कुराहरू चाहिँ पोलिटिकल लेभलमा त्यो कुरा जानुपर्छ।
हो।
पोलिटिकल लेभलले ल बाँकी काम मेरो जिम्मा भयो, तपाईँहरू यसलाई इम्प्लिमेन्टेसन गर्नु भन्नु पर्यो नि त, त्यो हुँदैन।
भनेपछि समातिसकेपछि ठगी गर्ने अथवा बदमासी गर्नेलाई समातिसकेपछि यो समातेको मान्छेलाई चाहिँ कारबाही गर्ने नगर्ने कुरा चाहिँ लाइन मिलाउनु पर्यो, त्यसमा पार्टीको लाइन मिलाउनु पर्यो होइन त?
त्यसरी नै भन्नुभन्दा पनि म यसलाई कसरी भन्न चाहन्छु भने कुनै एउटा कर्मचारी अनुगमनमा गयो भने पहिलो कुरा त यो कुन पार्टीको पसल होला भनेर विचार गर्नु पर्यो।
ओहो
अनि त्यो पसल जो हो अथवा व्यवसायी जो हो उसले पनि यिनीहरू कताको हो, मेरो सरकारको मन्त्री हो कि होइन, यहाँ त मेरो र अर्को सरकारको कुरा गर्छन् होइन, मेरो सरकारको मन्त्री हो कि होइन, ल गर जे जे गर्नु मन लाग्छ गर, मलाई थाहा छ, मलाई कसलाई भन्नुपर्छ के गर्नुपर्छ भन्ने किसिमले ऊ आफू इक्विप्ड हुन कोसिस गर्छ।
ओहो ओहो
के कोसिस गर्छ भने प्रतिवाद गर्न, प्रतिपक्ष रहेछ भने पक अब यसलाई यस्तो यस्तो गरेको छ, यसले कहाँ कहाँ गल्ती गर्छ म भन्छु भन्ने किसिमको प्रतिवाद गर्ने कोसिस गर्छ। र चाहिँ ऊ मैले गल्ती गरेको छु, मैले सजाय पाउनुपर्छ भनेर स्वीकार गर्न लाग्दैन कि ऊ लभिङतिर लाग्छ। र अनि लभिङ मिलेछ भनेदेखि त्यो ए ऊ त हाम्रो मान्छे रहेछ भन्छ।
ओहो।
हाम्रो मान्छे र अर्को मान्छे, यही देशभित्रको मान्छे, कोही हाम्रो मान्छे, त्यो हाम्रो मान्छेभन्दा अर्को मान्छे भइसकेपछि त्यसमा हाम्रो मान्छेलाई सफ्ट कर्नर हुने त्यो किसिमको प्रचलन पनि भयो।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै तपाईँले भनेको जस्तोमा जस्तै ग्यासको 1 रुपियाँ 2 रुपियाँ अथवा 50 रुपियाँ बढ्यो भने अथवा पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ बढ्यो भने विद्यार्थी सङ्गठनदेखि लिएर धेरै आन्दोलित हुन्छन्।
एउटा
तर यो खाद्यान्नमा दिन दहाडै मिसावट भइरहेको छ, ठगी भइरहेको छ, यसमा चुइक्क पनि बोल्दैन, किन भन्नु त?
सबैभन्दा विडम्बना यही भएको छ। हामी चिनीको 1 रुपियाँको कुरा गर्छौँ, हामी पेट्रोलको 1 रुपियाँको कुरा गर्छौँ, होइन?
हो
हो, चिनीको पनि महत्त्व छ, किनभने करोडौँ अरबौँको चिनी खपत हुन्छ, त्यसमा आम नागरिकको एउटा गरिबको लागि 1 रुपियाँ पनि महत्त्वपूर्ण निश्चय पनि हो। तर त्यो गरिबको लागि त्यो 1 रुपियाँ भन्दा महत्त्वपूर्ण उसको छोराछोरी कुन ठाउँमा पढाउने र उसको उपचार हुँदाखेरि ऊ ठगिने कुरा जुन छ त्यो कैयौँ गुणा, त्यो सयौँ किलो चिनी किन्ने भन्दा बढी छ।
महत्त्वपूर्ण छ।
एउटा औषधि पसलमा गएर एउटा चाहिँ के भनेदेखि निरीह एउटा उपभोक्ता भनौँ अथवा बिरामी आफ्नो बच्चाको लागि जे जे लेखिदिन्छ त्यो लेखेको कुरा उसले खानुपर्ने अवस्था छ। एउटा औषधि फार्मेसी पसलले जे जे सिफारिस गरेर त्यो खानुपर्ने अवस्था छ। खानुपर्ने भए पनि खानुपर्ने छ, खानु नपर्ने भए पनि खानुपर्ने छ। त्यो कसको स्वार्थमा भन्दा त्यो व्यवसायीको स्वार्थमा, यी औषधि कम्पनीहरूको स्वार्थमा, आयातकर्ताहरूको स्वार्थमा, अनि सिफारिस गर्नेहरू डाक्टरहरूको स्वार्थमा एउटा निरीह बिरामीले औषधि खाइदिनु पर्नेछ। त्यो औषधिको लागि उसले 500 रुपियाँ तिर्नुपर्छ। 1 रुपियाँ किलोमा चिनी बढी तिर्नु भनेको गरिबले वर्षभरिमा त्यस्तो नागरिक पनि हाम्रो देशमा छन्, वर्षभरिमा एक किलो चिनी खपत गर्न सक्दैन भनेपछि, तर त्यो 1 किलो चिनी खपत गर्न नसक्नेले त्यहाँ 1000 रुपियाँ, 5000 रुपियाँ, 10,000 रुपियाँ ऋण गरेर उसले गएर औषधि उपचार गर्नुपर्छ र ऋण गरेर पढाउँछ भनेपछि यो इस्यु कुन चाहिँ महत्त्वपूर्ण?
हो।
दोस्रो कुरा पनि तपाईँलाई भन्छु, कमोडिटिज हामीले छुट्याउन सकिरहेको छैनौँ, विद्यार्थी सङ्गठनले पनि छुट्याउन सकिरहेको छैन, कसैले पनि छुट्याउन सकिरहेको छैन।
भने छुट्टिएन, कुन चाहिँ महत्त्वपूर्ण कुरा हो, छुट्याएनन्। ओहो।
अब आज विश्व उपभोक्ता दिवस, आजदेखि सरकारी नियम निकायहरू पनि, हामीहरू पनि, आम नागरिकले पनि अब हाम्रो महत्त्वपूर्ण विषय ठगिएको विषय चाहिँ क्षेत्र कुन हो त्यो पहिचान हामी गर्न सक्नु पर्यो र त्यो क्षेत्रमा हामी गर्न सक्यौँ भने यो देशमा भ्रष्टाचार पनि हामी कम गर्न सक्छौँ, आम नागरिक राहत महसुस हुन सक्छ।
हो हो।
हेर्नुहोस्, औषधि उपचारको कारणले घर जग्गा बेचेको इतिहास छ।
होइन, अब यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के पनि आउँछ भने जस्तै यो क्षेत्रमा जुन उपभोक्ता सजग हुने कुराहरू छ नि, यो उपभोक्ता पनि अथवा सर्वसाधारण पनि अलिक सजग हुनुपर्ने हो कि सरकारी भर मात्रै पर्ने हो कि उपभोक्ता पनि सजग हुनुपर्छ?
निश्चय पनि उपभोक्ता आफै सजग हुनुपर्छ, तर सजग हुनुपर्छ भन्ने चेतना जगाउने काम चाहिँ फेरि सरकारको हो। त्यो सँगसँगै त्यो चेतना जगाउने काम हामी जस्तो उपभोक्ता कर्मी भन्नेहरूको पनि हो।
हो, तर त्यो देखिएन नि होइन, वर्षमा एक दिन चाहिँ अब तामझामका साथ आज र्याली निकालिन्छ होइन।
छैन छैन, हामी तामझाम आज गऱ्यौँ, तर जुन निड्डी वास्तविक उपभोक्ता जो मार्कामा परिरहेको छ आजको हाम्रो प्रभात फेरीमा छैन।
हो, छैन।
आजको प्रभात फेरीमा को छ? सबै डिजीहरू छन् अनि हामी उपभोक्ता कर्मीका नेता भन्नेहरू छौँ।
ओहो,
अनि मन्त्रीजी आउनुभयो, मन्त्रीजीले पनि भाषण गर्नुभयो र मन्त्रीजीले के पनि भन्नुभयो भने होइन, मैले
त्यहाँ वास्तवमा ठगी परेको मान्छे बोलाइएन, उसले त अब त्यहाँ छारस्ट गर्छ होइन।
उहाँले आज मन्त्रीजीले त्यो फिल पनि गर्नुभयो, हो साँच्चै साँच्चै हामी त यहाँ चाहिँ हामी मात्रै पो छौँ त, वास्तविक उपभोक्ता जो ठगिएको छ त्यहाँ त छैन, यो कार्यक्रम त त्यो ठाउँमा हुनुपर्थ्यो भन्ने आज मन्त्रीज्यूले पनि त्यो कुरा एक्सप्रेसन गर्नुभयो, हामीलाई पनि त्यो कुरा फिल भएको छ।
ओहो, म तपाईँसँग एकछिनपछि आउँला, कुमारीजीसँग जान चाहन्छु।
भोलिका दिनमा हामीले सुधार्नुपर्छ।
जस्तै सचेतनाको कार्यक्रम पनि आवश्यक छ होइन, त्यो काम चाहिँ कतिको भएको देख्नुहुन्छ तपाईँ?
त्यो पनि जति हुनुपर्ने हो, पहिलाभन्दा त भएको छ, जे सबै कुराहरू पहिलाभन्दा त चेन्ज हुँदै आएछन्, बदलिँदै आएछन्, त जति हुनुपर्ने हो सरकार निकायहरूले जसरी उपभोक्तालाई जागरुक गर्नु पर्यो त्यो चाहिँ छैन।
हो,
किनभनेदेखि हामीले यहाँ उपत्यकामा बसेर यहाँको उपभोक्ता मात्रै हेरेन, गण्डकीको
भनेपछि सरोकारवालाहरू पनि काठमाडौँ केन्द्रित मात्रै भए होइन त, अथवा त्यस्ता खालका तामझामका कार्यक्रममा मात्रै सहभागी हुने भए होइन?
हजुर त्यो कुरा पनि सही कुरा हो। किनभनेदेखि बाजुरा, बझाङ, हुम्ला, जुम्ला त्यहाँ पनि उपभोक्ता छन्। दसैँको बेलामा त्यहाँ ठेलिन्छ, यहाँ डेट एक्सपायर भएका, यहाँ म्याद सिद्धिएका सामानहरू त्यतातिर ठेलिन्छ। त्यो किन भनेदेखि त्यहाँका उपभोक्तालाई सजग गर्न सकेनौँ नि हामीले।
हो, अथवा उपभोक्ता कर्मीहरू।
यो एकदम दुःखका साथ भन्नुपर्छ, हजुर दुःखका साथ भन्नुपर्छ, सरकारले वास्तवमा हामीले सरकारले एउटा प्लानिङ गरेर अब धेरै छन्, जस्तो मिडियाहरू यहाँ म यो मात्रै भन्दिनँ कि मिडियाहरूको त्यत्तिकै हात छ।
हो
जस्तो यहाँहरूले यी कार्यक्रम वर्षभरि नै, यहाँहरूलाई पनि मेरो अनुरोध छ, यी कार्यक्रमहरू वर्षभरि नै यहाँहरू पनि लाग्नुपर्छ। सबैभन्दा देशको चौथो अङ्ग वास्तवमा यो जुन मिडिया छ, जुन यो क्षेत्र छ, यसको पनि उति नै योगदान छ।
हो
सरकार निकाय मैले त्यसरी पनि जोडेको हुँ।
हो।
र के छ भनेदेखि राज्यले वास्तवमा एउटा रिसर्च गरेर कुन सामान कसरी, कुन सेवा कसरी उपभोक्ताले कसरी युज गरिरहेका छन्, कहाँ हामी चुकेका छौँ, रिसर्च गरेर पहिला रिसर्च गर्नुपर्छ। हामीले डाटा बेसमा जबसम्म हामी जाँदैनौँ, हामी जति लगानी त शून्य हुन्छ। रिसर्च गरेपछि प्लान गर्नु पर्यो, यो ठाउँमा हामी कसरी जाने, यो ठाउँमा हामी कसरी गयौँ, हाम्रा त्रुटि के भयो र स्ट्राटेजी बनाउनु पर्यो। अब भएका जुन
जस्तै अब तपाईँसँग मैले अझ यो पनि ठिक छ, तपाईँको सबैको यो उपभोक्ता ठगिनबाट बच्नको लागि अथवा रोक्नको लागि सबैको दायित्व पर्छ। जस्तै अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ तपाईँको यो कानुनमा के भन्छ, उपभोक्ता ठगिए अथवा उपभोक्तालाई ठग्नेलाई कस्तो खालको कानुनी व्यवस्था छ, केही त्यसको रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ?
कस्तो छ, हजुर कस्तो छ भनेदेखि जस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यहाँनिर वास्तवमा त्यहाँ हामी यो देश छोडेर परतिर गयौँ भने, हाम्रो छिमेकी मुलुक त अलिक छोडौँ, त्योभन्दा अलिक परतिर गयौँ भने हामीले वास्तवमा विकसित मुलुकहरूमा के छ भनेदेखि उपभोक्ताले कुनै सामान किन्दाखेरि यसको मूल्य कति रहेछ, यसको चाहिँ यो डेट एक्सपायर भएको छ कि छैन भने यसरी तन्किनु आवश्यक छैन।
हो हो
किनभने त्यहाँ देश एउटा सिस्टममा चलेको छ, एउटा प्रणालीमा चलेको छ।
हो।
वास्तवमा हाम्रा जुन यी राज्य सबै त्यो एउटा वातावरणको अघि मैले ल्याएको थिएँ कुरा, एउटा वातावरण जबसम्म हामीले एउटा सस्टेनेबल जुन एउटा दिगो रूपले जुन सरकार चल्दैन, जुन एउटा अब आशा गरौँ
होइन, जस्तै उनीहरूलाई जस्तै कानुनी पाटो चाहिँ कस्तो हुन्छ, कस्तो किसिमको कानुनी व्यवस्था हुने व्यवस्था छ
त्यहाँ त कस्तो हुन्छ भनेदेखि स्पोर्ट पनि जस्तो उहाँ त के छ बिल आइहाल्छ, यदि तपाईँले तलमाथि मिस्टेक गरेर बिल आइहाल्छ, भोलिपल्ट सटर लागिहाल्छ।
भनेपछि डरले पनि मान्छेहरूले पनि ठगी गर्दैनन् होइन त?
डरले पनि जस्तो एकदम के छ भनेदेखि डरले पनि यो अनि के कन्सियस त्यहाँको जनता अघि आएको थियो नि कुरा, अघि हजुरले नै उठाउनु भएको थियो, सचेतन कुरा आएको छ नि, सचेतन हामीमा पनि उपभोक्ताले पनि मैले यो सामान लिइसकेपछि मलाई यदि त्यो सामानबाट म ठगिएको छु भने, म बजारबाट फर्किँदाखेरि म ठगेँ भने, गरुङ्गो मगन लिएर म फर्किएको छु भने मैले पनि सम्बन्धित ठाउँमा गएर उजुरी गर्नु पर्यो। मैले पनि त जस्तो अहिले यातायातको भाडा छ, जुन सर्ट लेभल यसको भाडा छ, सर्ट जो सानो दूरीको भाडामा 13 रुपियाँ पर्छ अहिले भाडा। अहिले हामी 13 रुपियाँ पर्ने भाडा 15 रुपियाँमा चुपला तिरेर हिँड्छौँ। किन हिँड्छौँ त? 2 रुपियाँ प्रत्येक एउटा उपभोक्ताको दिनमा 4 चोटि गाडी चढ्छ, 2 4 8 रुपियाँ एउटा उपभोक्ता गयो भने कति उपभोक्ता गाडी चढ्छौँ हामी यहाँ? यस्ता कुरा धेरै साना साना कुराहरू छन्। यी कुराहरू के छ भनेदेखि पहिला त उपभोक्ता आफू पनि सचेत हुनु पर्यो। सचेत गर्नको लागि राज्यले र सरकार निकायहरू पनि लाग्नु पर्यो। तेस्रो कुरा, राज्यले जति पनि काम बनाउँछ उसले रिसर्च गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, स्ट्राटेजी बनाउनु पर्यो। यदि जब एउटा योजना बनाइँदैन, एउटा अनुसन्धान गरिँदैन, योजना बनाइँदैन, जुन आफ्नो एउटा त्यो अनुसार चल्ने हामी जुन एउटा मार्गदर्शन बनाउँदैनौँ, तबसम्म यो हाम्रो नारा नारामा सीमित रहन्छ।
जस्तै यो बिचमा चाहिँ जस्तै मन्त्रालय मन्त्रालय बिच अथवा विभाग बिच चाहिँ समन्वय भएको तपाईँ कतिको देख्नुहुन्छ? समन्वय पनि अभाव छ हाम्रोमा?
यो त अलिकति भन्नै पर्छ वास्तवमा। जति कसैले हजुर
फलानले गरिदिइहाल्छ, फलानको काम हो भनेर भन्ने चलन पनि छ नि, होइन?
त्यो एउटा पिरामिड खालको हाम्रो यो कर्मचारीको जुन छ नि, हाम्रो नेपाल कर्मचारीको पिरामिड आकारको जुन शैली छ, जुन हाम्रो त्यो आकारले बनिएको छ, यसले पनि समस्या पारेको छ वास्तवमा।
हो।
यदि हामीले जस्तो कति पोजिटिभ हुनुहुन्छ, धेरै पोजिटिभ हुन्छ, जस्तो मन्त्री पनि कस्तो भयो भनेदेखि रुने बेलामा रोइदिइहाल्ने, हाँस्ने बेलामा हाँसिदिइहाल्ने, त्यस्तो होइन। राज्य त्यस्तो होइन। गम्भीर हामी सबै सधैँ हुनुपर्छ। गम्भीर भन्ने कुरा हामीले प्रत्येक कुराले हामीले टच हुनुपर्छ कि हामीले प्रत्येक कुरा जुन उपभोक्ता कुरा आउँदाखेरि वास्तवमा साना कुरा पनि गम्भीर बनाउनुपर्छ। हामी गम्भीर हुन सक्दैनौँ। जब हामीले गम्भीर हुने बेला आइदियो, रुनेसँग रोइदिने केही अर्थ हुँदैन। रुने जस्तो रुनेलाई रुने होइन, अब हामीले यसरी लाग्ने भन्ने खालको त्यो क्षमता लिएर आउनुपर्छ वास्तवमा। अब जस्तो हामीले हाँस्ने बेलामा हाँस्ने, रुने बेला रोइदिने सबैले गर्छन्।
म तपाईँसँग एकछिनपछि आउँछु कुमारीजी, एकछिनपछि आउन चाहन्छु। बाबुराम सर, जस्तै अब अन्तर्राष्ट्रिय रूपमै हामी त्यहाँबाट पनि सिक्नुपर्ने हुन्छ केही केही कुराहरू।
हो, म एउटा दुईवटा दृष्टान्त सुनाउँछु तपाईँलाई।
जस्तै वस्तु र सेवामा चाहिँ उनीहरूले कसरी नियन्त्रण गरेका हुन्छन्?
म एउटा दुईवटा कुरा मात्रै गर्छु यो वस्तु र सेवामा। अन्तर्राष्ट्रिय उसमा के छ भने विकसित देशहरूमा कुनै पनि वस्तु र सेवाको स्पेसिफिकेसन अर्थात् मानक, यो वस्तु भनेको के हो, यो वस्तु प्रयोग गर्दाखेरि हुन सक्ने हानि नोक्सानी के हो, यसको मूल्य के हो भन्ने कुरा पारदर्शी छ।
हो।
एक उत्पादन तहदेखि नै।
पहिला उत्पादन तहदेखि नै होइन? हो।
अब दोस्रो कुरा के छ भने अब स्वास्थ्यकै कुरा गरौँ। जस्तो तपाईँले अमेरिकामा एउटा औषधि पसल गर्नुभएको छ भने त्यो औषधि पसलमा बस्ने फार्मासिस्टले एक महिनामा $200 बिमाको रूपमा तिर्नुपर्छ। किनभने यति धेरै त्यहाँ चाहिँ उजुरीहरू आउँछ। जस्तो तपाईँले मलाई औषधि दिनुभयो, तर औषधि दिँदाखेरि तपाईँले बताउनु पर्ने कुराहरू बताउनु भएन। यो कुरा उहाँले नबताएको कारणले मेरो स्वास्थ्यमा मेरो रोग निको भएन अथवा मलाई यो खालको समस्या भयो, अथवा डाक्टर कसैले उपचार गरिसकेपछि मलाई अहिले यो जुन किसिमको जोखिम भएको छ यो कुराको मलाई जानकारी दिएको थिएन, यो औषधि त मलाई सिफारिस गरेको, यो औषधि यस्तो जोखिम हुन्छ भन्ने कुरा मलाई भनेको थिएन भनेको अवस्थामा लाखौँ डलरमा कम्पन्सेसन तिर्नुपर्ने हुन्छ।
भयो।
र अन्तर्राष्ट्रिय रूपमा के छ भने व्यक्तिलाई जेल हाल्ने भन्दा पनि यो यति ठुलो क्षतिपूर्ति दिनुपर्छ।
त्रास हुन्। हो।
त्यो चाहिँ के भनेदेखि त्यो क्षतिपूर्ति दिनुपर्नेको कारणले गर्दा उनीहरूले बिमा गर्न अनिवार्य छ र त्यो बिमाले बेहोरी राखेका हुन्छ। अस्ति यो एक वर्ष जति कति अगाडि चाहिँ यहाँ डाक्टरहरूको बिचमा के भयो, यो मुलुकी आचार संहिता आइसकेपछि हङ्गामा भएको थियो।
हो।
एकजना मेरो मित्र बेलायतमा बस्नुहुन्छ, उहाँ बेलायतमा प्र्याक्टिस गर्नुहुन्छ। यहाँ डाक्टरहरूले सबै हल्ला खल्ला गरेको अवस्थामा उहाँले हाम्रो भाइबरमा के भनेर पोस्ट गर्नुभयो भने, हेर्नुहोस् यो जुन कुरा राखेको छ उचित हो, यसमा बिमाको व्यवस्था हुनुपर्छ, मार्का पर्ने मान्छेले पाउनुपर्छ, यो उपचार गर्दाखेरि पनि कहिलेकाहीँ गल्ती हुनसक्छ, औषधि दिँदाखेरि पनि गल्ती हुनपर्छ, तर उपभोक्ता कुनै पनि हिसाबले त्यो मार्का चाहिँ के भनेदेखि बापतको कम्पेन्सेसन पाउनुपर्छ, तपाईँहरूको यो एकतर्फी जुन कुरा छ यो जायज भएन भनेर उहाँ डाक्टरै हो, त्यहाँ प्र्याक्टिस गरिरहेको डाक्टर उहाँले भन्नुभयो। हाम्रो देशमा अहिले हाम्रो के अरे संस्थामा पनि जति पनि उजुरीहरू आउँछन् धेरै जसो मेडिकल नेग्लिजेन्सका कुराहरू, औषधिमा यस्तो यस्तो ठगी भयो भन्ने खालको कुराहरू, अन्य चिज दिएर चाहिँ के भनेदेखि मलाई यस्तो स्वास्थ्य नोक्सानी भयो भन्ने कुराहरू आएका छन्।
त्यसकारणले हामी कहाँ चाहिँ कम्पन्सेसनको कुराहरू पनि भएन। र अघि इन्टर डिपार्टमेन्टल कोअर्डिनेसनको कुरा गर्नुभएको थियो, यी सरकारी निकाय बिचमा कुनै पनि समन्वय छैन, बिल्कुलै समन्वय छैन।
छैन, हो हो।
र सरकारी कर्मचारी भएपछि त्यो कर्मचारी बाहेक अरूले केही पनि गर्नुहुन्न भन्ने खालको कुरा छ। एक्सपर्टलाई प्रयोग गर्ने, सरकारले त सरकारको आफ्नो रिसोर्स, आफ्नो जनशक्ति मात्रै होइन नि त, बजारमा तमाम एक्सपर्टहरू छन् नि। जुन विषयमा निरीक्षण गर्न जानु छ भने तपाईँलाई यो आजको निरीक्षणको क्रममा तपाईँ इलेक्ट्रोनिक गुड्सको चाहिँ एउटा इन्जिनियर भएको कारणले, विज्ञ भएको कारणले आजको लागि तपाईँलाई हामी हायर गर्छौँ भनेर सरकारले हायर गर्न सक्दैन। अब शाखा अधिकृतले गएर चाहिँ के भनेदेखि इलेक्ट्रोनिक गुड्सको अनुगमन गर्ने होइन भने अहिलेको अनुगमन त खालि के मात्रै हुन्छ भने तपाईँ लाइसेन्स लिनु भएको छ, त्यसले कन्ज्युमरलाई खास मार्ग पर्दैन।
हो।
त्यो त सरकारको दायित्वको कुरा हो, उहाँले हेर्ने हो।
यसमा एउटा पाटो चाहिँ के पनि आउँछ भने देखि नि, जस्तै उपभोक्ता कर्मीहरू जस्तै तपाईँहरू भयो नि, तपाईँहरूको पनि भूमिका त्यति खासै प्रभावकारी देखिएन भनेर चाहिँ आम गुनासो।
छैन। होइन, तपाईँसँग म सहमत छु। किन प्रभावकारी देखिएन भने हाम्रो भूमिका हुँदाखेरि पनि त बजारमा केही परिवर्तन आउनु पर्ने नि, त्यो खालको परिवर्तन छैन। तर हाम्रो संस्थाको कुरा गर्नुहुन्छ भने होइन, त्यो सुरक्षाको चुनौती होइन।
किन तपाईँलाई पनि के सुरक्षाको चुनौती हो?
हामी सिभिल सोसाइटी अर्गनाइजेसन, हामी समाजसेवा हो।
हो।
हामीले दाल भात खानको लागि हामीले आफ्नो केही पेसा गर्नै पर्छ, त्यहाँबाट तलब आउँदैन, सरकारले केही पैसा दिँदैन। हामीले अहिले के गरिरहेका छौँ भने हामी अनुसन्धानमा आधारित भई इस्युहरू उठाइरहेका छौँ।
हो।
जस्तो तरकारीको इस्यु उठाए हेर्नुहोस्, कालीमाटी बजारमा त्यत्रो हङ्गामा दुनियाँ कुराहरू भयो, तर उपलब्धि हासिल गर्न सकिएन। गर्नु पर्थ्यो कसले? सरकारले। हामीले देखाइदियौँ कालीमाटीमा हेर्नुहोस् है, 5वटा तह छन्, 5 खालको 20 रुपियाँको काउली काठमाडौँमा 80 रुपियाँ पर्छ है, यो हो इभिडेन्सहरू, यो हो हामीले भन्यौँ। अहिले थुप्रै कुरा भनिरहेका छौँ।
होइन भने होइन, त्यहाँ त एउटा घटना के देखियो भने हो हो
आज मात्रै अहिले पनि विज्ञापनको समस्या छ। हेर्नुहोस्, विज्ञापनको कुरामा हामीले अदालतमा मुद्दा हाल्यौँ, अदालतले आदेश दियो, भ्रमपूर्ण विज्ञापन रोक भनेर आदेश दियो। अब हाम्रै उजुरीको आधारमा त्यो विभिन्न पत्र पत्रिकामा चाहिँ यौनवर्धक चिजहरू भएको कुरामा हामीले पुलिस लगाएर उजुरी गर्न हामी बाध्य भयौँ।
हो
सिआइबीमा हामीले उजुरी गऱ्यौँ, सिआइबीले मान्छे टिपेर लग्यो, पछि चाहिँ कोर्टबाट चाहिँ कोही 40,000 कोही 20,000 धरोटीमा छुटे।
होइन, तर तपाईँहरूलाई चाहिँ एउटा दिन दहाडे पनि तपाईँहरूलाई चाहिँ त्यस्तो खालको फोन पनि आउने गर्छ नि त होइन?
हाम्रो साथीहरूलाई फोन आएको छ, त्यस्ता अवस्थाहरू छन्। सरकारले दिनुपर्छ सेक्युरिटी। यो के हो भने कसैले जायज कुरामा धम्की दिन्छ भनेदेखि राज्य कमजोर छ भन्ने कुरा बुझ्नु पर्यो नि।
हो।
त्यसरी धम्की दिन सक्ने अवस्था हुने थिएन। हाम्रै संस्थाका नेताहरूलाई धम्की आएको अवस्था छ।
म तपाईँसँग फेरि पनि आउँला। जस्तै कुमारीजी तपाईँसँग जान चाहन्छु, जस्तै नीतिगत रूपमा सुधार गर्नुपर्ने पक्षहरू के के छन्?
जस्तो कस्तो छ भनेदेखि नीति बनाउँदाखेरि सुधार गर्ने पक्ष, नीति बनाउँदाखेरि अघि उहाँ सरले भन्नुभएको थियो, हजुर नीति बनाउँदाखेरि कस्तो भयो भनेदेखि हामीले सरकार निकाय जस्तो छ नि, यसपालि ऐन ल्याइयो, जस्तो म अलिक एउटा उदाहरण दिन्छु, यसपालि ऐन ल्याइयो, ऐनमा क्षतिपूर्ति समिति, यो जिल्ला प्रशासन कार्यालयको क्षतिपूर्ति समितिमा मुद्दाहरू थिए, ऐन ल्याइयो, ऐन ल्याउने बित्तिकै स्टेमा जानु पर्यो, ऐन ल्याउने बित्तिकै अदालत धाउनु पर्यो, किनभने त्यहाँ भएका क्षतिपूर्ति रहेका मुद्दाहरू त उता गए सरेनन्, अनि त्यहाँका उपभोक्ताहरू त त्यहाँ जुन क्षतिपूर्तिको लागि मुद्दाहरू उपभोक्ताहरू त त्यहीँनिर पीडित भए, त्यसको लागि जानु पर्यो।
एकदम छोटकरीमा, हाम्रो समय पनि अभाव भइसकेको छ।
नीति बनाउँदाखेरि कस्तो भनेदेखि अहिलेसम्मका मैले अघि भने रिसर्च गर्नुपर्छ, जस्तो अहिलेसम्मका हाम्रा नीति हुँदाखेरि कस्तो भयो भनेदेखि रिसर्चै गर्नु क्या हामीले, छ्यापछुप छ्यापछुप ड्यामडुम ल्याइदिइहाल्यो सिधाइदिइहाल्यो।
हो
हामीले नीति बनाउँदाखेरि अहिलेसम्मका नीतिले के काम गर्यो के काम गरेन, र अबका हामीले नीति बनाउँदाखेरि चाहिँ सरकार निकाय राखेर छलफल गरेर बनाउनुपर्छ।
हो।
यो भन्दा पनि आवश्यकता के छ त्यो अनुसार निक्लिन्छ।
हामीसँग विषयवस्तुहरू धेरै बाँकी थियो, तपाईँहरूसँग जानकारी लिनु पनि पर्ने थियो, तर समय अभावको कारणले गर्दा हामी यहाँभन्दा अगाडि बढ्न सकेनौँ। महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँ र यहाँको टिमलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ आज उपभोक्ता अधिकार दिवस, यससँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ अधिवक्ता कुमारी खरेल र उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव बाबुराम हुमागाईसँग। उहाँहरूसँग गरिएको कुराकानीसँगै कार्यक्रम राजनीति र विकासबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।